गल्ती गर्यो, हामीले पनि भन्यौँ नि, यो समय होइन, नलेख्नु पर्थेस् बहिनी भनेर हामीले सम्झायौँ। चाहिँ बुद्धिस्ट नामको अगाडि चाहिँ कुकुर जोडिएको, अनि त्यसै चाहिँ जोडिएको होइन रहेछ, बेहोराम कुकुरभन्दा चाहिँ मुनिको रहेछ भन्ने पनि मलाई चाहिँ खाने मान्छे। हामी चाहिँ कुकुर पालेर चाहिँ हाम्रो कमाइ कुकुरलाई खुवाउँछौँ। हेर्नुहोस्, हामी चाहिँ डग लभर नै हो नि, घरमा कुकुर छ, बिरालो छ, मेरो 5-6 वटा कुकुर मेरो पनि छ, लोकलै भए पनि। अनि दुःख सुख जसरी भए पनि कमाइ गरेर त्यो कुकुर बिरालोलाई चाहिँ नि हामी चाहिँ खाना खुवाउँछौँ। तर तिमी चाहिँ कुकुरलाई बेचेर कुकुरलाई प्रदर्शनीमा लगेर कुकुरलाई देखाएर चाहिँ तिम्रो पेट भर्ने मान्छे, कुकुरको कमाइ खाने भएकोले गर्दाखेरि चाहिँ तिम्रो नाम अगाडि पनि कुकुर जोडिएको रहेछ भन्ने प्रमाणित भयो। अनि तिम्रो यो समय राजनीति गर्ने होइन, किन जहिले तहिले राजनीति गर्छस्, राजनीति ज्ञान छैन भन्दै गाली गर्दा हुन्थ्यो त, कटाक्ष गर्दा हुन्थ्यो त, चरित्र हननमाथि चाहिँ किन गयो हौ? सक्दैनौ राजनीति गर्नु, सक्दैनौ? तिमी जस्तो दिउँसै ट्याब्लेट खाएर हँ भएर घुमिहिँडेको चाहिँ तिमीलाई त दुनियाँले देखेको छ नि। नमस्कार। विशेष गरेर 2-4 दिनदेखि सामाजिक सञ्जालमा कतिवटा कुरा हेर्दै अनि नदेखेको जस्तो गर्दै बसिरहेको थियौँ। तर कतिजना साथीहरूलाई लागेछ कि बोल्दैन अब भनेर। तर हेर्नुहोस्, सन्दर्भ के हो भन्दाखेरि, विषय के हो, कुन सन्दर्भमा म बात गर्दैछु भन्दाखेरि हाम्रो भाइ भूपेन्द्र छेत्री पूर्वी जनबारी समष्टिको सभासद जो भर्खरै बित्नुभयो, हामी पनि दुखी छौँ। अनि उहाँको आत्माले शान्ति पाउन्, परिवार पक्षलाई यो एउटा जुन वज्रपात भएको छ यो सहन गर्ने शक्ति प्रदान गरून् ईश्वरले भन्ने चाहना राख्छौँ अनि त्यो प्रार्थना गर्छौँ ईश्वरप्रति है। तर बिचमा के भयो भन्दाखेरि हाम्रो चेली, यो म कुनै राजनीतिक दलको नेता कार्यकर्ता भएर होइन, म एकजना चेलीको पक्षमा या एउटा चेलीको माइती भएर नै यो बोलिरहेको छु। गल्ती गर्यो, हामीले पनि भन्यौँ नि, यो समय होइन, नलेख्नु पर्थेस् बहिनी भनेर हामीले सम्झायौँ है। गलत समयमा तैँले यो लेख्नुहुन्थेन भनेर हामीले सम्झायौँ। अनि त्यसले पनि भुल स्वीकार गर्दै नोराले पनि, जो चाहिँ हाम्रो चेली हो, नोराले पनि आफ्नो भुल स्वीकार गर्दै सामाजिक सञ्जालहरूमा परिवारप्रति स्वर्गीय भाइ भूपेन्द्र छेत्रीको परिवारप्रति संवेदना प्रकट गर्दै क्षमा याचना पनि गरिसकेको छ। तर त्यस पश्चात पनि सामाजिक सञ्जालहरूमा हाम्रो कतिजना राजनीतिक दलको नेता भनौँ अनि सँगसँगै कतिजना त खोइ के भन्नु, अब अगाडि पछाडि हामीले नाम पनि तपाईँको यस्तो यस्तो नामहरू सुनेको थियौँ कि हामी बुद्धिस्ट नामहरूमा होइन, निमा, दावा, लाक्पा, पासाङ, पेम्बा, टासी, कुनी के सबै सुनेको थियौँ। तर त्यसको पछाडि चाहिँ हामीमा चाहिँ के जस्तै पेम्बा दोर्जे, पेम्बा पासाङ दोर्जे होइन, हौ त्यस्तै सुनेको थियौँ। तर यो पहिलो पटक हामीले एउटा नाम सुन्यौँ जसको नामको अगाडि चाहिँ, बुद्धिस्ट नामको अगाडि चाहिँ कुकुर जोडिएको, अनि त्यसै चाहिँ जोडिएको होइन रहेछ, बेहोराम कुकुरभन्दा चाहिँ मुनिको रहेछ भन्ने पनि मलाई चाहिँ लाग्यो। हेर्नु, राजनीति गर्नुपर्छ, अरूले साथीहरूले पनि गर्नुभएको छ टिका टिप्पणी होइन। म त भन्छु यो राजनीतिकरण नगरौँ, यसलाई यहीँ छोडौँ भन्छु। उहाँहरूलाई पनि म त्यही भन्ने एउटा सुझाव पनि दिने सोच राखेर सामाजिक सञ्जालमा आएको। तर विशेष गरेर चाहिँ एकजना व्यक्तिलाई जसलाई चाहिँ म भने नि अब उसलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तिम्रो नामको अगाडि त्यसै कुकुर चाहिँ लगाइएको होइन रहेछ है। कसैको नामको अगाडि कुकुर जोडिँदैन नि कहिले पनि है। तर तिम्रो नामको अगाडि कुकुर चाहिँ त्यसै जोडिएको होइन भन्ने हामीले तिम्रो वचनहरूबाट बुझ्यौँ। एकजना चेलीलाई तिमीले चरित्र हनन गर्ने प्रकारले भिडियो बनाएछौ अनि हामी बोल्दैन भनेर तिमीले सोच्नु भनेको चाहिँ है, त्यो चाहिँ तिम्रो भ्रम हो। तिमी को हो भन त?
कुकुरको कमाइ खाने मान्छे। हामी चाहिँ कुकुर पालेर चाहिँ हाम्रो कमाइ कुकुरलाई खुवाउँछौँ। हेर्नुहोस्, हामी चाहिँ डग लभर नै हो नि। घरमा कुकुर छ, बिरालो छ, मेरो 5-6 वटा कुकुर मेरो पनि छ, लोकलै भए पनि। अनि दुःख सुख जसरी भए पनि कमाइ गरेर त्यो कुकुर बिरालोलाई चाहिँ नि हामी चाहिँ खाना खुवाउँछौँ। तर तिमी चाहिँ कुकुरलाई बेचेर कुकुरलाई प्रदर्शनीमा लगेर कुकुरलाई देखाएर चाहिँ तिम्रो पेट भर्ने मान्छे, कुकुरको कमाइ खाने भएकोले गर्दाखेरि चाहिँ तिम्रो नाम अगाडि पनि कुकुर जोडिएको रहेछ भन्ने प्रमाणित भयो। अनि तिम्रो मानसिकता पनि पशुको जस्तो रहेछ, जानवर जस्तो, बुझ्यौ? एकजना चेलीलाई तिमीले चरित्र हनन गर्ने गरेर भन्थ्यौ कोसँग तिम्रो सम्बन्ध छ, भन त लु, भन नि त, प्रमाण गरौ। प्रमाणित भएन भनेदेखि चाहिँ फेरि के गर्छौ? व्यक्तिगत उसको चरित्रमाथि किन चरित्र हनन गर्ने कोसिस गर्दैछौ? तिम्रो चरित्र के हो थाहा छ? दार्जिलिङ बजारभरिको मान्छेलाई थाहा छ तिमी चाहिँ अगाडि अगाडि कुकुरले तान्दै गरेको, तिमी झ्याप भएर भएर चाहिँ बजार घुमिरहेको दुनियाँले देखिरहेको छ। विशेष गरेर यो भिडियो म तिमीलाई नै भन्नु चाहेको। हिजो मैले फोन पनि गरेको थिएँ, हेलो हेलो भनेर काट्यो। मैले त्यसो भनिनँ त भने किन भनेन? भिडियोमा छ है। अब तिमीले तिम्रोबाट लाइभबाट हटाउँदा पनि हुँदैन, सबैतिर भिडियो आइसकेको छ। सरी अब तिमीले भन्नुपर्छ नोरालाई, नत्र भनेदेखि तिमीले प्रमाणित गरेर देखाएको हुनुपर्छ। प्रमाणित गरेनौ भनेदेखि तिमीमाथि हामी मुद्दा हाल्दैछौँ, हाल्छै हाल्छौँ। तिमीले एकजना चेलीको चरित्र हनन गर्नु पाउँछ? सक्दैनौ, राजनीति गर्नु सक्दैनौ। तिमी जस्तो दिउँसै ट्याब्लेट खाएर भएर घुमिहिँडेको चाहिँ तिमीलाई त दुनियाँले देखेको छ नि। कहिले कहिले कुकुरैसँग सुतिरहेको हुन्छौ नि नालीतिर, होइन? नभनौँ भन्दा भन्दै पनि तिमीलाई भन्नु मन लाग्यो क्या हो, एकजना चेलीको चरित्र हनन गर्नु खोज्दा चाहिँ। भाइ भूपेन्द्र छेत्री अचानकमा उहाँको निधन भयो, दुखित छौँ हामी, राजनीति गर्नु हुँदैन मृत्युमाथि हो। तर तिम्रो नेता पनि नि, अब म त खोइ यहाँ राजनीतिकरण नगरौँ भन्दा भन्दा पनि नि तिम्रो नेताहरूलाई पनि गाली गर्नु मन लाग्दैछ क्या हो। स्वर्गीय सुभाष घिसिङज्यूको स्वर्गीय धर्मपत्नीलाई चाहिँ नि तलबाट खरसाङबाट उकालो ल्याउनु नदिने तिम्रो नेताहरू पनि हो नि फेरि, बुझ्यौ? लासमाथि राजनीति गर्नु हुँदैन भन्छौ नि, हो सही हो, तर तिम्रो नेताहरूले पनि गरेको थियो। हामीले त हाम्रो चेलीलाई गाली गऱ्यौँ नि, डिलिट गर, यो गलत भयो डिलिट गर भनेर भन्यौँ, अनि त्यसलाई माफी माग पनि हामीले भन्यौँ। तिमीहरूले भन्नु पर्दैन, हामी पनि गल्तीमा त हाम्रो चेलीलाई गाली गर्नु सक्छौँ। अनि तर परेको खण्डमा त्यो चेलीको अगाडि चाहिँ नि फेरि ढाल भएर उभिने क्षमता पनि राख्छौँ है हामी। भन न तिमीले गाली गर न, किन यसो लेखिस्, यो समय राजनीति गर्ने होइन, किन जहिले तहिले राजनीति गर्छस्, राजनीति ज्ञान छैन भन्दै गाली गर्दा हुन्थ्यो त, कटाक्ष गर्दा हुन्थ्यो त। चरित्र हननमाथि चाहिँ किन गयो हौ? तिम्रो चरित्र बताउन हामीले, होइन? तिमी कुकुरसँगै सुतिरहेको हुन्छ नालीमा, अगाडि अगाडि कुकुर, तिमी हुर्मुटिँदै भएर कुकुरको पछि पछि हिँडिरहेको हो, दार्जिलिङ बजारभरिको मान्छेले देखेको छ। तिम्रो चरित्रको कुरा गर्नु। हिजो फोन गर्दाखेरि त मैले भनिनँ अरे, किन भनेनौ? तिम्रो भिडियो तिमीलाई मातेको बेलामा थाहै त छैन होला तिमीले के बोल्यौ भनेर, होइन? सजिलो हुँदैन, माफी मागेको हुनुपर्छ। माफी मागेन भने पक्का हामी मुद्दा हाल्छौँ। मातेर जतासुकै नबोल्नु।